जीवन यात्रा हो, जीवन सङ्घर्ष हो। म आफूलाई सौन्दर्य दृश्यहरू हेर्न रुचाउँछु। कहिल्यै कञ्चन खोला हेर्न मन लाग्छ, कहिल्यै नेचुरल गाउँ हेर्न मन लाग्छ, कहिल्यै अर्ग्यानिक बस्ती हेर्न मन लाग्छ, कहिल्यै डाँडा काँडाहरू हेर्न मन लाग्छ।
सानो झुपडी बस्ती देखेँ। सो मैले यसलाई चाहिँ यो क्यामेरामा कैद गर्न मन लाग्यो। त्यसैले गाइज, यो ढुङ्गा मुनि सानो घर बसाइएको छ, यहाँ मान्छे बस्दो रहेछ है। यहाँनिर चाहिँ मलाई चाहिँ यो नेचुरल लाग्यो, अर्ग्यानिक लाग्यो।
हेलो गाइज, welcome छ अर्को एनदर भ्लगमा। यति बेला हामी यो रसुवा जिल्लाको यो मैलुङ वाटरफल मा अवस्थित भाङ्गे झरनामा घुम्न जाँदैछौँ र बिच बाटोमा पानी परेर अहिले चाहिँ यहाँनिर अड्किरहेको अवस्था हो। पानीले केही त्यति रफ्तारमा पानी नपरे पनि आजभोलि पानी पर्ने समय त होइन, तैपनि हल्का हल्का पानी परिराखेको छ। सो एउटा सानो रिमझिम पानीले पनि आजभोलि कति असर गर्दो रहेछ र कति चाहिँ कपडाहरू भिजाउँदो रहेछ क्या। त्यसैले सो हामी भाङ्गे झरनामा जाँदैछौँ। अब एकजना दाइ भेट्नु भएको थियो, हामीले उहाँलाई सोध्यौँ कति टाइम लाग्छ दाइ भनेर सोधेको, उहाँले आधा घन्टा पुगिन्छ होला भन्ने कुरा गर्नुभएको थियो। सामाजिक सञ्जालमा अत्याधिक रूपमा मैले देखेको टिकटक, रिल्स लगायत युट्युबको प्लेटफर्महरूमा मैले त्यो झरना चाहिँ अत्याधिक रूपमा चाहिँ मैले वाच गरिराखेको झरना। त्यसैले एकचोटि चाहिँ जान मन थियो। झन्डै यो बाइकको यात्रा गरेर 1.5 घन्टा 2 घन्टाको बाइकको यात्रा गरेर त्यो ठाउँमा जाँदैछौँ। अझै आधा घन्टा लाग्छ भने हामीलाई 1.5 घन्टा त लागिसकेको छ, किनकि पानी परिरहेको थियो। त्यस कारणले पनि हामीलाई 1.5 घन्टा लागिसकेको छ। अब हामीलाई अझै समथिङ लाग्छ होला, आधा घन्टा लाग्छ होला। त्यो ठाउँमा पुग्नुपर्छ जसरी पनि भन्ने हो। पानी हल्का परिरहेको छ, मौसमले च्यालेन्ज दिइराखेको छ। र यति बेला एउटा ठुलो ओह्रालो छ। यो अब रसुवा जिल्लाको अब कुन ठाउँ हो ठ्याक्कै हामीलाई त्यति यकिन त भएन। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तारेभिर एकदम पहाडलाई देख्न सक्नुहुन्छ। सो अब भाङ्गे झरनामा हामी पुग्नेछौँ, त्यहाँका दृश्यहरू देखाउनेछौँ। एउटा मलाई फेरि देखिराखेको चिज भनौँ, कि वाच गरिरहेको चिज भएको ठाउँमा चाहिँ जसरी पुग्नुपर्छ भन्ने खालेको एउटा चाहिँ सोच हुन्छ। त्यसैले अब चाहिँ हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ।
यो बाहुबली झरना, बाङ्गे झरना भन्ने ठाउँमा जाँदै थिएँ। यो जाने क्रममा बिचमा पहिरो आएर बाटो चाहिँ ब्लक रहेछ। सो त्यसैले रिटर्न हुन लागेको टाइममा यहाँनिर एउटा सानो झुपडी बस्ती देखेँ। सो मैले यसलाई चाहिँ यो क्यामेरामा कैद गर्न मन लाग्यो। त्यसैले सो राम्रो रहेछ। यो त माथितिर पहिरो आएको ठाउँ रहेछ। यहाँनिर चाहिँ ठुलो ढुङ्गाका चट्टानहरू छ। यही ठाउँमा चाहिँ सानो बस्ती बसाइएको रहेछ। यहाँनिर चाहिँ मलाई मन पर्यो है त। हेलो, हेर्नु त गाइज, यो ढुङ्गा मुनि सानो घर बसाइएको छ, यहाँ मान्छे बस्दो रहेछ है। यहाँनिर चाहिँ मलाई चाहिँ यो नेचुरल लाग्यो, अर्ग्यानिक लाग्यो। सो मैले यहाँनिर बाइक रोकेर चाहिँ यो भिडियोलाई चाहिँ कैद गरेको छु। यो सम्पूर्णले भिडियोलाई चाहिँ सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। यो कुन ठाउँको हो कमेन्ट पनि गरिदिनु होला है त।
मैलुङ वाटरफल, जो भाङ्गे झरना भन्दो रहेछ है, त्यो झरना पुग्न हिँडेको हामी यात्री आज बिच बाटोमा चाहिँ अड्डिनु पर्यो। योभन्दा अगाडि चाहिँ ठुलो पहिरो गएको रहेछ है त गाइज।